हिजोदेखि परेको अविरल वर्षाका कारण देश विकराल अवस्थामा छन्। काठमाडौँ उपत्यका बढी प्रभावित भएको देखिएको छ। बागमती प्रदेश पनि धेरै प्रभावित भएको देखिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको कालीमाटी, नखु एरिया, त्यसै गरी सानेपा, शङ्खमूल, कलङ्की, भक्तपुर, कोसलटार, लोकन्थली अर्थात् नदी छेउ र करिडोरहरूमा पर्ने बस्तीहरू बढी जोखिममा देखिएको छ। साथै बागमती नदीले नै कोहराम मचाउँदाखेरि त्यहाँको सुकुम्बासी बस्तीहरू पनि अतालिएका छन्। सुकुम्बासी बस्तीहरू पनि लथालिङ्ग अवस्थामा छन्। पानीमा त्यहाँ सामान्य खाद्यान्न अवस्था पुग्न सकेको छैनन् भने सुरक्षाकर्मीले हालसम्म उहाँहरूलाई उद्धार मात्रै गर्न भ्याएका छन् भने राहत सामग्री पुर्याउन सकेको अवस्था पनि छैन कतिपय स्थानहरूमा। त्यसै गरी हामीले तपाईँलाई अब हाम्रो सहकर्मीद्वारा खिचिएर ल्याइएका र जोखिम मोलेर ल्याइएका दृश्यहरू बागमती छेउ किनार र बागमतीले बढी वितण्डा मचाएको स्थानहरूको दृश्य पनि देखाउने प्रयत्न गर्नेछौँ। त्यसै गरी काठमाडौँ लगायत देशभरका विभिन्न स्थानमा हिजोदेखि परेको वर्षाका कारणले गर्दाखेरि के कति क्षति भएको छ, के कस्तो अवस्थामा छन् र स्थानीयहरू कति त्रसित छन् भन्ने कुरा भनेर साध्य पनि छैन। त्यसै गृह मन्त्रालयले पनि यसमा चाँडै एक्सन लिनका लागि बैठकहरू बोलाएको छन्। त्यसै गरी आन्तरिक उडानका विषयमा पनि आज दिनभर ठप्पै हुने विषय जानकारी हामीले प्राप्त गरेका छौँ। अब तपाईँले बागमती करिडोर र बागमती नदी आसपासका क्षेत्रहरू कति जोखिम छन् भन्ने दृश्य हामीले हाम्रो सहकर्मीद्वारा जोखिम मोलेर ल्याइएको तस्बिर हामीले देखाउने प्रयत्न गर्नेछौँ।
दर्शकबिन, यो दृश्य हो बागमती करिडोरको युएन पार्क अगाडिको। तपाईँहरू देख्न सक्नुहुन्छ पानीको सतहले सीमा नाघेर पुलभन्दा माथि माथि आएर सबै डुबानमा परेको छन्। अहिले देशको अवस्था पुरै जलमग्न हुँदा बागमती करिडोरको अवस्था भने झन् नाजुक देखिन्छ। अस्ति बिहिबार रातिदेखिबाट पनि पानी परिरहेको छ होइन?
हजुर।
अब यहाँ देश यो पुरै जलमग्न भएको छ नि त।
छ।
यहाँनिर अब यो पुलबाट नै बाहिर आएर यहाँसम्म पानी आउनु भनेको त अलिकति सतर्कता पहिला पनि नअपनाएको हो कि, पहिला पनि यो पानीको आउँथ्यो होइन, अब यहाँ पो नअपनाएको कि स्थानीयले ध्यान नदिएको कि सरकारी निकायले ध्यान नदिएको कि या बासिन्दाले नै लापरवाहीको कारणले हो यहाँ माथिसम्म पानी आउँदा पनि किन केही नबोलेको भन्ने कुरा छ, के हो त?
अब यो म चाहिँ यहाँ बसेको लगभग 5-7 महिना जति भयो होइन। फर्स्टचोटि मैले यो पानीको सतह यतिसम्म आएको फर्स्टचोटि देखेको हो। योभन्दा अगाडि अलिअलि रोडको छेउमा आएको देखेको थिएँ। अब अहिले यो प्राकृतिक प्रकोप हो, यो सरकारी निकायको ध्यान भन्नाले यो पानी रोक्न त सरकारी अहिले त्यसरी त सक्दैन होला, तर दीर्घकालीन सोच सरकारले त्यस्तो लिएर त्यस्तो रणनीति लिएर यो प्रकोपलाई कसरी नियन्त्रण गर्ने भन्ने विषय चाहिँ अहिलेको सोच्नुपर्ने। यो अहिलेको जो प्राकृतिक तपाईँको पानीको सतह यहाँसम्म पुगेको छ, यसले के सिकाउनुपर्छ भने सरकारलाई पनि यसको कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने त्यस्तो दीर्घकालीन एउटा सोच चाहिँ सरकारले लिनुपर्छ जस्तो लाग्छ। अब स्थानीयले चाहिँ यो रोक्न सक्छ जस्तो मलाई लाग्दैन। अनि यसको लागि अब ढल निकास के कसरी हुन्छ, यो पानी निकास हुने ठाउँ चाहिँ निकास गर्ने वातावरण चाहिँ सरकार र स्थानीयको समझदारीमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद सर।
Thank you.
यो 25-26 सालतिर अनि एकचोटि यस्तै ठुलो बाढी आएको थियो। अनि यो बुद्धनगर भयो, यता पारी चाकुपाट भयो, बबरमहल भयो, एकदमै त्यो फेवाताल जस्तो गरेर डुबेको थियो। अनि त्यो यो धोबी खोला अहिले यो उत्तरबाट दक्षिण यहाँ मिल्न आउँथ्यो, यही पुलमा मिल्न आउँथ्यो। अनि त्यति बेला त्यो खोला फर्केको हो, यता फर्केको हो, पश्चिमतिर फर्केको हो। त्यसले गर्दाखेरि यो बेला बेलामा आइरहन्छ। अनि त्यति बेला त अझ यो खोलाको लेभल माथि थियो, अहिले तल तल गएको छ। अब यदि यो खोलाको लेभल माथि हुँदो हो त अझै पनि यो बस्तीसम्म पनि आउँथ्यो। अब यो समस्या भनेको नेवारी भाषामा यसलाई खुसी भन्छ, खुसी भन्छ। ऊ जता खुसी लाग्यो त्यतै बग्छ, उसको जता इच्छा लाग्छ अनुकूल पर्छ त्यही हुन्छ। अनि यो प्राकृतिक प्रकोप भन्ने कुरा यो बेला बेलामा आइरहने कुरा हो। तर हामी नेपालीहरू, हामी मान्छेहरूले अन्डर इस्टिमेट गरिन्छ। अनि जसरी अब खोला छेउमा सुकुम्बासीहरू बसिरहेछ नि, त्यो सरकारले असुरक्षित छ, सुरक्षित ठाउँमा लगाउँ, सुरक्षित ठाउँमा बसौँ भन्दाखेरि उनीहरू मानिरहेको छैन। हामीलाई यहीँ चाहिन्छ, यहीँ बस्छौँ भन्ने उनीहरूको एक खालको जिद्दी थियो। यो खोलाको अवस्था कस्तो छ, कस्तो हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा थिएन। अब जसरी हिउँदमा जे अवस्था छ त्यही नै सोध्दो हो, यस्तै हो भन्ने सोध्दो हो। तर यसले चेतावनी दियो, जो खोला छेउमा बसेका सुकुम्बासीहरूलाई यो चेतावनी हो। सरकारले सुरक्षित ठाउँमा लान्छु र सुरक्षित ठाउँमा बसाउँछु भन्दाखेरि उनीहरू मानिरहेको थिएन, जबरजस्ती गरिरहेको थियो। अब यो घटनाले उनीहरूलाई चेत खुल्ला जस्तो लाग्छ। यो बेला बेलामा भइरहने कुरा हो। फेरि पनि भन्छु, यो अझ 26-27 सालतिर हो, यो पुरै डुबान थियो। हामी त माथि डाँडामा बसेर हेर्थ्यौँ, यो फेवाताल जस्तै थियो। अघि भनौँ, यो बुद्धनगर, उता कोटेश्वर, बबरमहल, यो चाकुपाट त फेवाताल जस्तो थियो है। यो त भइरहने कुरा हो, प्राकृतिक प्रकोप कुराहरू भइरहने हो।
धन्यवाद सर।
Welcome.
यस्तै हुनुपर्छ। स्पेसल चिया हो कि चियापत्ती, स्पेसल चिया, सेतो चिया। यिनीहरूले बङ्गु निकालेर दाइ। ओहो, वासक्क बासना। आँखा पोल्थ्यो।
सुरक्षित रहनुहोस् है रिपोर्टिङ गर्दाखेरि।
ट्याङ्करलाई खिच्नु न, ट्याङ्करलाई। 2 करोड भेट्यो, 2 करोड भेटायो भने आठी आठी। उहाँ दिदीले पुरा भिज्नु बस्यो।
होइन, रिपोर्टिङ गर्ने मान्छे त भिज्नु पर्यो नि, भित्रमा पर्ने हो।
अन्त आइज स्वामी, सामान रिपोर्टिङ गर छिटो। एक्जाम त पढ्न जा, भोलि के गर, साइडको पढ्न जा।
यहाँबाट छेउ छेउ हिँड्नु है, यतातिर फेरि
यहाँ त फेरि मान्छेको त्यो के मरेको मान्छेले हात हाल्छ।
यहाँ उता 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 हिँड्नु न, यता गहिरो छ कि
गएर यता आउनु, बिस्तारै आउने, बिस्तारै आउने।
उता पारेर हिँड्नु। ऊ त्यहाँनिर अर्को छ कि, यता आउनु, यता
यता गएर चाहिँ आउनु दाइ,
यता के
आउनु भने।
खोला आयो, पऱ्यो जाउँ भाग, खोला आयो भने हिँड्नु।
यति दुःख गरेर ल्याएको। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो तेजु सापकोटा
यस्तो यो जलमग्न भएको छ, वर्षौँ पछि भएको पनि होला, या त सायदै भएको पनि थिएन होला होइन?
हो। यो पहिलोपटक हो, पहिलोपटक।
यसबारे तपाईँ के भन्नुहुन्छ? यसमा सरकारले ध्यान नदिएको हो कि पहिले सतर्कता अपनाउनु भन्दा पनि नअपनाएको?
यो त अब पहिला यस्तो भएको थिएन, प्रकृतिको कुरा हो, अब के गर्ने अब होइन, पहिलेदेखि अब सिस्टम भएन यहाँ होइन।
हजुर, यो अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ लाग्छ?
यो त अब नयाँ नयाँ अब ल्याउनु पऱ्यो, खोलाको मापदण्ड कायम गर्नु पऱ्यो होइन, त्यसपछि मात्रै अब धेरै वर्ष लाग्छ यसको लागि। अब यो बस्ती बसिसकेको छ सबै, हाइटमा छैन बस्तीहरू, सब भोँचो घर बनिरहेछ होइन। अब यही हो, अब यो त धेरै टाइम लाग्छ, गाह्रो छ।
हजुर, हस्, धन्यवाद। यही क्वेसन हजुरलाई गरिहालेँ। यहाँको नाम?
हेलो, मेरो नाम विनोद कुमार शाह हो।
विनोद कुमार शाह। तपाईँ के भन्नुहुन्छ यस्तो अवस्था देख्दाखेरि देशको पुरै देश पुरै अहिले त जलमग्न छ नि त, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब यथाशीघ्र यहाँ सरकारले अब चाहिँ पहल गर्नु पर्यो होइन, राहत उद्धार। अब यहाँको क्षतिहरू कति भएको छ होइन, सरकारले चाँडोभन्दा चाँडो प्रकृतिको अब यो विपद भनेर आइँदैन, अब सरकारले जति सक्दो चाँडो अब चारैतिर उद्धार कार्यहरू लाग्नु पर्यो, त्यही नै म भन्न चाहन्छु। यतिखेर कसैले क्रिटिसाइज गर्यो यो त्यो भन्नुभन्दा पहिले उद्धारतिर लाग्नु पर्यो मेन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हो आदरणीय दर्शकबिन, प्रकृतिको विपत्ति कति बेला आउँछ भनेर त आउँदैन, तर पनि यसमा सतर्कता अपनाउनु पर्ने थियो। सरकारको ध्यान त्यहाँ नपुगेको पनि देखिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा बढेको यो कङ्क्रिटको सहरले पनि यो समस्या निम्त्याएको छ। खोलाको मापदण्ड, खोलामा घर कि घरमै खोला भन्ने जस्तै पनि नहुँदाखेरि तपाईँको यो समस्या निम्तिएको भन्ने बुझ्न सकिन्छ। त्यसै गरी हामीसँग दर्शकवृन्द जानकारीको लागि काभ्रेको नार्कीमा रोसी खोलाले करिब 10 घर पक्की घर बगाएको भन्ने खबर छ भने त्यहाँको जमिन कटानले पनि त्यहाँ 10 घर बगेको खबर छ। त्यसै गरी 10 देखि 12 घर हालसम्म बगाइएको भने तर मानवीय क्षति के भएको छ भने यकिन तथ्याङ्क हामीसँग आइपुगेको छैन। हामीले तपाईँले अहिले भर्खरै काठमाडौँ बागमती नदी क्षेत्रका आसपासका बस्ती र त्यहाँको यथास्थितिबारे जानकारी गराइरहेका थियौँ। हामीले निरन्तर यसै विषयमा तपाईँले अपडेट गरिरहन्छौँ। त्यसै गरी जनता लाइभ यहाँ हेरिरहनुहोला र हामीसँग जोडेर बस्नुहोला। हामी निरन्तर जोखिम मोलेर भए पनि यहाँका लागि अपडेट ल्याइरहनेछौँ। नमस्कार।